यतापट्टि बुटोल के अरे भरतपुर दमौली लाइन अनि अर्को बुटोल गोरखपुर लाइन योसँग गएर जोडिएको छ। अब यो लाइनहरू बनिदिएको भए त त्यहाँको प्रोजेक्ट आज 3 वर्षदेखि यस्तो चाहिँ बर्बाद स्थितिमा हुन्थेन नि। त 50 मेगावाटको प्रोजेक्टले 10, 11, 12, 5 मेगावाट जेनेरेट गरेर बस्ने हो भने त्यो इन्भेस्टमेन्टको रिटर्न कहिले आउँछ?
त्यो त आउनै सक्दैन
होइन। त्यस कारण सबभन्दा ठुलो कमजोरी भनेको चाहिँ नि के भने हाम्रो यहाँको इन्टरनल डिमान्ड नहुनु पनि एउटा ऊ हो होइन। अनि दोस्रो हाम्रो ट्रेडिङ गर्न नसक्नु।
1000 मेगावाट मात्रैको लिमिट रहेछ हामीले चाहिँ इन्डियामा सेल गर्ने भनेपछि त हामीले बढी उत्पादन गरेर के गर्ने?
अब अर्को वर्ष त झन् 2500 पुग्ला। अब यो एभ्री इयर 1000 1200 मेगावाटको त अलिक थपिँदैछ।
बढ्दै जान्छ, थपिँदैछ उत्पादन।
अझ जुन अहिलेको हिसाबले हेर्ने हो भने अब त्यो किसिमले पूर्वाधार चाहिँ तयार भएन कि।